ल त साथीहरू सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी सर्वप्रथम सेवा सुविधाहरू सञ्चालन गर्ने ब्याङ्कहरूको बारेमा चाहिँ छलफल गर्नेछौँ है त। सर्वप्रथम इन्टरनेट ब्याङ्किङ सुविधा सञ्चालन गर्ने पहिलो ब्याङ्क कुन रहेको छ? कुमारी ब्याङ्क रहेको छ साथीहरू। त्यसै गरी एसएमएस मोबाइल ब्याङ्किङ सेवा सुविधा सुचारू गर्ने ब्याङ्कको नाम के रहेको छ साथीहरू? लक्ष्मी ब्याङ्क रहेको छ। अहिले लक्ष्मी सनराइज दुईटा ब्याङ्क मर्ज भएर लक्ष्मी ब्याङ्क र सनराइज ब्याङ्क मर्ज भएर चाहिँ लक्ष्मी सनराइज ब्याङ्क भएको छ। त्यसै गरी रोबोटको प्रयोग गर्ने ब्याङ्क कुन रहेको छ? एसबिआई, नेपाल एसबिआई ब्याङ्क रहेको छ। त्यसै गरी एटिएम कार्डको प्रचलनमा ल्याउने ब्याङ्क कुन रहेको छ? एभरेस्ट ब्याङ्क चाहिँ नेपालमा सर्वप्रथम एटिएम कार्ड ल्याउने ब्याङ्क रहेको छ। त्यसै गरी क्रेडिट कार्ड प्रचलनमा ल्याउने ब्याङ्क कुन रहेको छ? हिमालयन ब्याङ्क रहेको छ साथीहरू। त्यसै गरी मल्टी करेन्सी कार्ड प्रचलनमा ल्याउने ब्याङ्क कुन रहेको छ? सेन्चुरी कमर्सियल ब्याङ्क रहेको छ। त्यसै गरी क्युआर कोड प्रयोग गर्ने पहिलो ब्याङ्क कुन रहेको छ? नबिल ब्याङ्क रहेको छ। ल आजको लागि हामीले यति छोटो समसामयिक क्वेसनहरू ल्याउँदै हजुरहरूलाई चाहिँ मैले भिडियोहरू बनाउँदैछु र आगामी दिनहरूमा पनि यस्तै भिडियोहरू लिएर हजुरहरू सामु उपस्थित हुनेछु। यति भिडियो बनाउँदै गर्दा हाम्रो भिडियोमा धेरै कमी कमजोरीहरू छन् होला। ती कमी कमजोरीहरू के के छन्, ती सुधार गर्ने पक्षहरू के के छन् बताइदिनु होला। म अवश्य पनि सुधार गर्नेछु। हस्त धन्यवाद।